बस्नुभएका समस्तमा म माया ठकुरी हार्दिक नमन गर्दछु। आज पारिजात पुरस्कार पाएको यो क्षणमा म एकदमै भावविभोर भएको छु। मलाई लाग्यो यो तस्बिर मैले उहिले पारिजातजी पाल्पा हुँदा, त्यति बेला म गण्डकी बोर्डिङ स्कुलमा पढाउँथेँ, टिचर थिएँ। त्यति बेला उहाँ र मैले खिचेको यो। अनि यो तस्बिर, अनि उहाँले फेरि 75 सालमा, 65 सालमै उहाँले आफ्नो हातले लेखेर मलाई दिनुभएको शुभकामना। त्यति बेला त साँच्चै नै भन्नु भने, साँचो कुरा गर्ने हो भने त्यस्तो महत्त्व मलाई यति यो अहिलेसम्म जति पनि म आइराखेको छु, अगाडि बढेको छु, त्यसमा यसले मलाई एक डोराउँदै ल्याएको रहेछ भन्ने कुरा मलाई लाग्छ मलाई भन्ने कुरा मैले सोचेको थिएँ। उहाँले लेखेर दिनुभएको थियो।
अहिले यो बजाउन नमिले पो हुन्थ्यो।
एकछिन धैर्य गरिदिनुहोला, चस्माको प्रबन्ध हुँदैछ। अघि नै हामीले भनेका छौँ, 80 वर्षको उमेरमा रहनुभएकी आदरणीय व्यक्तित्व जसलाई हामीले आज सम्झन सकेका छौँ, यो हाम्रो पनि हामी आफै पुरस्कृत भएको क्षण हो। त्यसैले उहाँलाई सुन्नको निम्ति एकैछिन धैर्य गरिदिनु होला।
मैले आफूलाई म 80 वर्ष लागेँ भन्ने कुरा बिर्सिँदो रहेछु। म भर्खरकै छु, म सक्छु भनेर चस्मा चढेको, अरू केही पनि होइन। अनि यहाँ पारिजातले मैले लेखेको छु, श्रद्धेय पारिजातको नाउँ लिन साथ मेरा आँखा अघि उहाँको सुन्दर अनुहार र विषादले भरिएका जस्ता दुई जोड आँखा आउँछन्। कहिलेकाहीँ म सम्झन्छु, पारिजातसँग मेरो प्रथम भेट त्यो अपूर्व क्षण जुराइदिनु भएको थियो हाम्रा पारिवारिक मित्र खगेन्द्र सङ्गमजीले। उहाँले नै एक दिन मलाई पारिजातसँग भेट्टाउन उहाँको घरमा लिएर जानुभएको थियो। हामी त्यहाँ पुग्दा पारिजात सिरानीको आड लगाएर ओछ्यानमा बसेर कुनै पुस्तक पढ्दै हुनुहुन्थ्यो। पारिजातसँग भेट गराएपछि मेरो परिचय दिने क्रममा खगेन्द्रजीले गायिका र साहित्यकार भनेर चिनाउनु भएको थियो। पारिजातको दुर्बल र अशक्त शरीर देखेर मभित्र उनीप्रति दया भाव उम्रेको थियो। त्योभन्दा बढी उहाँको विद्वत्ता र इच्छा शक्तिको अघि मनमा नै कायल भएकी थिएँ म। त्यस दिन मैले एउटा गीत पनि गाएर सुनाएकी थिएँ। गीत सुनेपछि उहाँले स्वरको प्रशंसा गर्दै भन्नुभएको थियो, हामीले जनताका लागि गाउनुपर्छ। त्यति बेला मैले केही पनि बुझेकी थिइनँ। त्यति बेला मैले उहाँको त्यो भनाइको आशय बुझेकी थिइनँ, साँच्चै भन्नुपर्दा। त्यो दिन घरबाट फर्कँदा उहाँले दिनुभएका केही पुस्तक थिए। त्यसपछि मैले पारिजातलाई खोजी खोजी पढ्न थालेकी हुँ। मैले जति जति पारिजातलाई पढ्दै गएँ उति उति उहाँको दुर्बल र अशक्त शरीरभित्रकै एउटा शक्तिशाली नारीसँग परिचित हुँदै गएँ। त्यसपछि मैले मनमा नै उहाँलाई मेरो लेखकीय जीवनको ज्योतिपुञ्जको रूपमा हृदयमा स्थापित गरेँ। त्यसबेला मेरो प्रथम कथा सङ्ग्रह नजुरेको जोडी 2030 सालमा रत्न पुस्तक भण्डारबाट प्रकाशित भइसकेको थियो।
झन् दुईजना छ क्या।
त्यो पुस्तक मैले पारिजातलाई दिएकी थिएँ। अर्को पटक उहाँलाई भेट्न जाँदा मेरो पुस्तकको बारेमा भन्नुभएको थियो, कथावस्तु र कथा लेखन कला राम्रा छन्, लेख्न नछोड्नु। पारिजातसँग भेट हुन नपाए पनि सम्झिरहन्थेँ म उहाँलाई र उहाँका पुस्तकहरू बारम्बार पढिरहन्थेँ। जागिरको सिलसिलामा हामी सरुवा भएर पाल्पा गयौँ। त्यहाँ मैले माध्यमिक विद्यालयमा पढाउन थालेँ। त्यसपछि जहाँ जहाँ सरुवा हुँदै गयो मैले त्यहाँका विद्यालयहरूमा पढाएँ। गण्डकी बोर्डिङ स्कुलमा म होस्टेल मदर पनि थिएँ, अनि मैले त्यहाँ पनि पढाउन थालेँ। पाल्पामा पनि त्यहाँ पनि पढाएँ मैले, जनता माविमा पढाएँ। त्यहाँ थुप्रै जहाँ जहाँ श्रीमानको सरुवा हुन्थ्यो त्यहाँ म त्यो विद्यालयमा पढाउँथेँ। तर तपाईँलाई आश्चर्य लाग्दा म लाग्ला, म सानोमा स्कुलै गएकी थिइनँ। स्कुलै नगएको मान्छेले कसरी विद्यालयमा पढाइ गर्ने होला तपाईँहरूलाई? नजानुको कारण मेरो बुबा अर्गेरीको राणाजी खानदानको एउटा बिग्रेको युवा हुनुहुन्थ्यो, जसले धेरै वर्ष अगाडि रुकुमकोट गएर त्यहाँ मेरी मुवालाई समुद्र मल्ल ठकुरीको छोरी बिहे गरेछ। मेरो बुवा चाहिँ 9 वर्षको हुनुहुन्थ्यो अरे। बिहे गरेर अनि त्यहाँबाट डोलीमा लिएर लखनऊ पुग्नु भएको रहेछ। उहाँ आर्मीमा, तर मलाई उहाँले पढाउनु भएन, स्कुल पढाएको होइन। मेरो बुबा सानो त्यहाँ आर्मीमा त के हुँदो रहेछ भने इन्डियन आर्मीमा त्यहाँको महिलाहरूलाई सिलाइ बुनाइ सिकाउने, खानपान बनाउनु सिकाउने, बुट्टा भर्नु, फुलबुट्टा भर्नु सिकाउने र पढ्ने लेख्न पनि सिकाउँदो रहेछ। त्यस्तो मौका पाएर मेरो बुबाले चाहिँ रामायण वाचन गर्नुहुन्थ्यो। अनि उहाँले सरसर वाचन गर्नुहुन्थ्यो। सानैबाट हामी सुन्थ्यौँ। बुबा चाहिँ एकदमै भगवान्लाई मात्रै पुकारा गर्ने। बुबा चाहिँ आज एउटी ल्याउनु भयो, अर्को ल्याउनु भयो, अर्को जुन छाँट यहाँका राणाको थियो त्यही छाँट थियो अरे त्यहाँ पनि। मेरो बुबा त सानो बिचरा 9 वर्षको बिहा भएर गएको भएछ, आफै सोच्नुहोस्। अनि उहाँले जहिले पनि उहाँले गाउनुहुन्थ्यो, त्यो पाठ गर्नुहुन्थ्यो। एक दिन नारद सत्यलोक पुगे गया गोको गरो बनु ब्रह्मा ताही दिया परे चरणमा खुसी मनाया तनु यस्तै। अनि कृष्ण मुरारी सुदर्शनधारी मुरली बजाउने तिमी कहाँ छौ। हामीलाई वरिपरि राखेन छोराछोरीलाई। त्यो कृष्ण मुरारी भन्दाखेरि त्यो एउटा ड्युटी जस्तो हामीलाई थियो, भन्नुपर्ने कुरा मात्रै, त्यसको अर्थ के पनि थिएन। उहाँले कसरी पुकारा गर्नुहुन्थ्यो भगवान्लाई भन्ने कुरा। उहाँले सिलाइ बुनाइ गर्नु सिक्नुभयो। आर्मीमा त सिलाइ बुनाइ गर्नु सिकाउने, अचार बनाउनु सिकाउने, अनि बुन्न सिकाउने, त्यो कलाले गर्दा उहाँले एक्लै बसेर पनि हामीलाई पाल्नु भएको हो, हुर्काउनु भएको, तर स्कुल पठाउनु भएको होइन। मैले कुनै पनि स्कुलमा पढिनँ भन्दा एकचोटि कन्यापुर स्कुलमा गएको थिएँ, त्यहाँ मैले केही पनि बुझिनँ, केही गरिनँ। र म सानैबाट घरेलु कामदार भएर मैले जीवन बिताएँ। तर त्यसैमा एकजना सतीश सर भन्ने हुनुहुन्थ्यो, उहाँको 5-6वटा बच्चाहरू थिए। उहाँको घरमा म बिहानै जान्थेँ, घर बढार्थेँ, अनि हिजो रातिको भाँडाहरू माझिदिन्थेँ। अनि उहाँको मैले त्यो कथा पनि लेखेको छु। उहाँको श्रीमती र उहाँ दुईजना एउटै ओछ्यानमा, अनि उहाँ ढोका घराको मेरो लागि यसो ढक्काइराख्ने। म गएपछि घराको खोलेपछि आयो, ल तिमी जाऊ, त्यो भाँडा छ त्यहाँ, यस्तो छ, कुचो लगाऊ, पानी भर, के गर, त्यहाँदेखि पानी के के भन्ने। तर म सानै थिएँ नि त, 10-11 वर्षको थिएँ होला। मैले निष्ठापूर्वक काम गरेँ, सरलाई मप्रति दया लाग्यो। मैले जीवनको हरेक पलमा, हरेक खुड्किलोमा एक न एकजना राम्रा मान्छेहरूको सङ्गति पाएको छु, जसले मलाई अगाडि बढ्न सहयोग गरे। म त्यो घरमा फेरि काम पनि गर्थेँ, सरले मलाई बापत मलाई सिकाउनुहुन्थ्यो। त्यति बेला क का कि की ख खा के के भनेर मुवाले चाहिँ के सिकाउनुहुन्थ्यो थाहा छ? मुवाले भन्थ्यो कपुरी क, बेर्तौली ख, गाई गोरे ग, घर जस्तो ग, नाकमा थोप्ला ङ भन्नुहुन्थ्यो मुवाले। तर त्यहाँ गएर सरले चाहिँ क ख ग घ सिकाउनु भयो, साह्रो भयो। अनि उहाँले नै गरेर सर अहिले त हुनुहुन्न होला संसारमा, मैले कति सोधेँ कतिलाई, उहाँकै कारणले मैले एसएलसी दिएको हो। सबैले मलाई पछाडिपट्टि के के झुन्डाइदिएका रहेछ। मेरो कपाल लामो थियो, ठुला बडाको छोरीहरू मसँग गएका थिए, जो चाहिँ फेल भएर एसएलसीमा फेल भएर एसएलसी दिनु जाने भनेर गएका। अब तैँले पनि दिने एसएलसी, तैँले पनि दिने भनेर मलाई एकदमै रेला गरेर कस्तो अपमानित गरे र म दिनु गएँ। अनि उनीहरू सेन्ट मेरिजका पनि थिए केटीहरू फेल भएर बसेका। अनि त्यो जाँच दिनु जाँदाखेरि मैले आफ्नो कुरो लेखेँ, उनीहरूले पनि लेखेँ। त्यो जसले मलाई धेरै खिसी गर्थे, त्यो केटी फेल भएछ, म मात्रै थर्ड डिभिजनमा सबै विषयमा 34 34 34 ल्याएर पास गरेको रहेछु मैले। धेरै पनि होइन, 34 मात्रै, 34। अनि त्यसपछि मलाई कलेज पढ्नु मन लाग्यो। यसरी मैले चाहिँ गरेर पढेकी हो। अनि बिहे पनि गरेँ, मैले पास गरेँ। मलाई सजिलो लाग्ने चाहिँ डोमेस्टिक लाइफ मलाई मन पर्थ्यो। त्यसमा त अहिले छैन, मलाई केही इच्छा छैन त्यसमा। यसरी मेरो जीवन चाहिँ अगाडि बढेको। लेख्नुको कुरा गर्नुहुन्छ भने घरको वातावरणले पनि हुन्छ। मेरो बुवाले आफ्नो जीवन कथा भन्नुहुन्थ्यो, बुबाले उहाँलाई दिएका कथाहरू भन्नुहुन्थ्यो, सानीमाले उसलाई काखी च्यापेर उहाँलाई रुवाएको कथा भन्नुहुन्थ्यो। यो सबै कथाहरू मैले मुमा प्रथम गुरु त मेरो आमा, उहाँबाट सुनेँ। अनि त्यसपछि हजुरबुबा आउनुभयो पहाडबाट। हजुरबुबा आउँदा पनि उहाँले पनि कति कथाहरू सुनाउनु भयो। त्यसपछि म फेरि मेरो मामा र मेरो मामाले चाहिँ आफ्नो सम्पत्ति लिने भनेर रुकुममा जाने भन्नुभयो। म पछि लागेर गएँ मामासँग। जाँदाखेरि सबैले भने तिम्रो त केही पनि छैन, त्यहाँ किन जान्छौ? तर मामाले त छैन भन्नुहुन्थ्यो, माइजूले लिएर आउनु, त्यहाँ गएर हाम्रो सम्पत्ति अब यहाँ बस्ने मान्छेलाई थाहा छैन। अनि म उहाँसँग गएँ। अनि तपाईँलाई 50 वर्षपछि भन्ने मेरो कथा छ, त्यो चाहिँ साँच्चै नै हो, यथार्थमा लेखेको मैले।
भएर कसरी गएँ, रुकुमकोट कसरी गएँ, त्यो फेरि नदी कसरी तरेँ, एउटा ठुलो काठ त्यो नदीको त्यहाँ तेर्साइराखेको, आँखा चिम्म गरेर मामाले मलाई तिमीले मलाई समातिराख, आँखा चिम्म गर भन्ने थियो, मैले कसरी त्यो गएँ होला, त्यो यहाँदेखि त्यहाँसम्म कसरी गएँ होला, म त्यो पनि पार गरेर गएँ। अनि त्यहाँ गएपछि जे देखेँ मैले, मामा त त्यहाँ आफ्नो अंश लिन जानुभयो। अंश लिन जाँदाखेरि त्यो घरको हालत देखेँ, सबै त बुझ्ने त भएको थिइनँ म, तर पनि मैले त्यो सबै टिप्दै राख्दो रहेछु, टिप्दै राखेँ, टिप्दै राखेँ। पछि गएर मैले 50 वर्षपछि भन्ने कथा त्यही लेखेको वास्तविक घटनाहरू। यसरी मैले मेरो जीवनमा जति पनि जे जे घटना घट्दै गएँ, मैले वास्तविक कुरालाई लिएर मैले विषयवस्तु बनाएर मैले लेख्दै गएँ। यो पढेर होइन, मान्छेले भन्छन् नि पढेर हुन्छ भनेर, पढेरै म चाहिँ लेखिका भएको। मैले जीवनलाई देखेँ, भोगेँ, अरूको जीवन पनि देखेँ, भोगेँ। मेरो कान्छी आमाहरू, माइली आमा, साइली आमा भन्थे, सौतिनी आमाहरू, तिनीहरूको जीवन पनि देखेँ, कति दुःखदायी थियो तिनीहरूको। अरूले भन्थे सौता माथि आइस खानाको लागि भन्थे, तर उनीहरूको जीवन पनि कति दुःखदायी थियो। त्यो सब भोग्दै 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 अहिले आएर म चाहिँ गण्डकी बोर्डिङमा पढाएँ। म होस्टेल प्यारेन्ट्स पनि थिएँ, सिनियर गर्ल्सहरूलाई पढाउँथेँ मैले, त्यहाँ होस्टेल प्यारेन्ट्स थिएँ। अनि पाल्पामा पनि पढाएँ मैले, थुप्रै ठाउँमा जहाँ जहाँ श्रीमानको सरुवा भयो त्यहाँ त्यहाँ मैले हाई स्कुलहरूमा पढाएँ। यसरी मैले पढाएँ पनि भन्दैन, मैले पढेँ। के पढेँ भने जीवन पढेँ, समयलाई पढेँ, मानिसहरूको व्यवहारलाई पढेँ, उनीहरूको सोचलाई पढेँ, धनी र गरिब माझको भिन्नतालाई र उनीहरूको भोगाइलाई पढेँ। त्यो मैले पढेको होइन नि, मैले त्यो सब पढेँ, देखेँ मान्छेले मान्छेलाई किन घृणा गर्छ, लोभ किन हुन्छ, किन अरिस गर्छ, जात जात भनेर किन छुट्याउँछन्, के जात नै ठुलो कुरा हो र? त्यो पनि त होइन नि, सबै त एकै त छन् नि मान्छे, तर पनि जातको लागि कति भिन्नता गर्छन् एकअर्कालाई। त्यो सब कुरा मैले पढेर केही सिकेँ, तर पढेर धेरै सिकेँ। त्यसपछि हुँदा हुँदा मैले रेडियोमा, अल इन्डिया रेडियोमा भर्खर भर्खर गाउन थालेको थिएँ। लीलबहादुर छेत्री दाइ हुनुहुन्थ्यो, उहाँले पनि मलाई मार्गदर्शन गर्नुभएको, उहाँले धेरै माया गर्नुहुन्थ्यो। उहाँले त्यहाँ रेडियोमा हुँदाखेरि मलाई गीत मेरो रेकर्डिङ गर्नुभएको र नेपालमा पनि मेरो गीतहरू रेकर्ड थिएँ। सुरुमा आउँदाखेरि म कुन सालमा मलाई याद छैन, तर राजाको जन्मोत्सव थियो, मलाई पनि लिएर आएका थिए त्यहाँका सङ्गीतकारहरूले। मैले यहाँ आएर रेकर्ड गरेँ। त्यसपछि मलाई के भने राजाबाट हुकुम भएको, तिमीलाई नेपालमै बस्ने अरे छ, बस्ने हो भनेर सोधिनु भएको थियो। अनि म एकदमै नबुझ्ने कि कुराहरू नबुझ्ने, मैले भने म त अर्कै देशमा फर्किन्छु, बस्दैन नेपालमा त भनेर भनेको छु मैले। तिम्रो देश कहाँ हो, तिम्रो आमा जन्मेको बाउ जन्मेको सबै यहीँ त हो नि भनेर सोचिरहेको थिएँ। त्यति बेला फर्किन्छु म। त्यसपछि म 32 सालमा नेपाल प्रवेश गरेको। अनि मैले रेडियोमा गीतहरू रेकर्डिङ गरेँ, मेरा थुप्रै गीतहरू रेकर्डिङ भए। म गीत रचना पनि गर्थेँ, सङ्गीत पनि भर्ने, गाउने पनि गर्थेँ। त्यो गीतहरू हराए बिचमा आएर, कति वर्ष भयो हराए हराए, मैले कति खोजेँ सोधेँ। 6 महिना 8 महिना अगाडि मेरा गीतहरू सर रेडियो नेपालबाट आउँछ बज्छ। म चकित भएँ, यस्तो पनि हुन्छ। मैले सोधेँ तपाईँको गीतहरू कतिवटा पाइन्छ कि हामीले पठाइदिएको भनेर भने, 6-7वटा गीतहरू पाएँ। त्यो त मलाई त करोडौँ करोडौँ इनाम पाएको जस्तो, पुरस्कार पाए जस्तो भयो त्यो गीतहरू। अहिले पनि म कहिले साथीहरूलाई पठाइदिन्छु। र यस्तो जीवन चक्र यस्तै। त्यसपछि म प्रज्ञामा गएँ। प्रज्ञामा पनि मैले कसैलाई उहाँ सबै हुनुहुन्थ्यो, मैले उहाँलाई भनसुन गरेर गएको होइन, म गएँ। प्रज्ञामा गएर जाँदा त मैले त्यहाँ माइतीहरू, मेरा माइतीहरूको घर जस्तो पो लाग्यो मलाई त्यहाँ। मलाई त्यहाँ गएपछि हाम्रो भाइहरूले कुलपतिजी त अब उहाँलाई देखेर त अलिक डर लाग्थ्यो मलाई, अब मुख्य उहाँ नै हो होइन, तर अरू हेर्ने भाइहरू अरूहरूलाई त मैले गन्थिनँ कि माइती जस्तै गर्थेँ, दङ्ग्याउँथेँ, भन्थेँ मलाई बुझाइदिनु यो के हो, मैले बुझिनँ भन्नु भनेर मैले दङ्ग्याएँ दङ्ग्याएँ। मैले कहिले पनि भन्दैन कि म माया ठकुरी मैले जान्दैन, मैले सबै गरेको भन्दिनँ म स्वीकार्छु। उहाँहरूले मलाई गाइड गर्नुभयो, मार्गदर्शन गर्नुभयो। तपाईँलाई पनि सबैजनालाई धन्यवाद दिन्छु, जगत भाइलाई पनि सबैलाई धन्यवाद दिन्छु। कुलपतिजीले पनि मलाई एकदम सम्मान गर्नुभयो, आफ्नै परिवार जस्तो गरेर मलाई व्यवहार गर्नुभयो। सबैप्रति म ऋणी छु। आजसम्म माया ठकुरीलाई जस जसले चित्त दुखाए, जसले चाहिँ मेरो कुरा काटे, जसले मलाई नराम्रो भने, तिनीहरूलाई धन्यवाद, किनभने तिनीहरू नभएको भए म बढ्ने थिइनँ। श्रेय त पहिलो त्यो त उनीहरूलाई दिनुपर्छ श्रेय। उनीहरूले मलाई नउक्साएको भए, नगरेको म आज यहाँ पुग्ने थिएन। म यहाँ पुगेँ, यहाँ आएँ र फेरि पारिजातकै। अहिले उहाँले मलाई आफ्नो हातले लेखेर दिनुभएको मेरो अटोग्राफमा थियो, मैले यहाँ प्रकाशित गर्दैछु। पारिजात पनि मैले सबै गरेँ, मैले आज देखाएर ल्याएको। यो ठुलो सम्पत्ति मेरो लागि, जीवनको ठुलो सम्पत्ति मैले सम्झेँ। र आज मलाई यहाँहरूले पुरस्कृत गर्नुभयो माया ठकुरी भनेर, त्यसका लागि म एकदमै धन्यवाद दिन्छु, तपाईँहरूलाई धन्यवाद दिन्छु र सबैप्रति म माया ठकुरी नमस्कार गर्दै।
हार्दिक आभार